नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै समाजका विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटोको चिरफार गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक लगायतका सरोकारवालासँग लाइभ मार्फत धारणा समेत प्रस्तुत गराउने गर्छौँ कार्यक्रममा। आजको न्युज टुडेमा नेपालले खेल्न लागिरहेको 10 वर्षपछि खेल्न लागिरहेको T20 विश्वकप वर्ल्ड कपको प्रसङ्ग र सँगसँगै सदनमा बजेटमाथि छलफल हुँदा चलिरहेको राजनीतिक जुवारीको विषयमा केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला क्रिकेटको कुरा गरौँ। क्रिकेट खेलले नेपालको शिर उच्च बनाएको छ, अर्थात् क्रिकेट खेलाडीले गरेको योगदानका कारण, क्रिकेट खेलले विश्वकपमा नेपालको यात्रा तय गरेका कारण यो खेल मार्फत नेपालको पहिचान विश्व जगतमा स्थापित भइरहेको छ। खेलाडीले नेपाललाई जोड्ने काम मात्रै, विश्व जगतमा जोड्ने काम मात्रै गरेका छैनन्, नेपालीमा खुसी पनि भरिरहेका छन्। यसैले पनि अमेरिकामा हुने खेलको प्रतीक्षा यति बेला हरेक नेपालीले गरिरहेका छन्। अब खेलमा नेपालले कस्तो प्रस्तुति गर्ला भन्ने चासो व्यक्त भइरहेको छ। नेपाली समयअनुसार आज राति 9:15 मा क्रिकेट खेल हुँदैछ। विश्वकप T20 विश्वकप 2024 को पहिलो खेलमा नेपालले न्युजिल्यान्डको सामना गर्दैछ र हेड टु हेडमा कुरा गर्नुपर्दा नेपालभन्दा न्युजिल्यान्ड केही अगाडि मात्रै देखेको छ, अर्थात् नेपालले अहिलेसम्म टक्कर दिने गरी प्रतिस्पर्धा गरिरहेको छ। यद्यपि धेरै लामो समयसम्म विश्वकप T20 विश्वकप खेलेको अनुभव न्युजिल्यान्डका खेलाडीहरूसँग छ, तर नेपाली खेलाडीको प्रस्तुति, नेपाली खेलाडीले गरिरहेको अभ्यास र उनीहरूको मनोबल पनि कमजोर छैन। T20 विश्वकपको पहिलो खेलको नेपालले सामना गर्दै गर्दा, अर्थात् 10 वर्षपछि नेपालले विश्वकपमा स्थान बनाउँदै विश्वकप खेल्दै गर्दा कुन मनोकांक्षासहित, कुन एउटा मनोभाव बोकेर नेपाली खेलाडी प्रस्तुत हुँदैछन् त? नेपाली खेलाडीले पहिलो खेल भएको कारण जित्नै पर्ने दबाव रहेको र पहिलो खेल जित्ने महत्त्वपूर्ण हुने खेल जित्ने गरी खेल्ने दाबी गरिरहेका छन्। अब क्रममा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले पहिलो खेल महत्त्वपूर्ण हुने र जित्नै पर्ने दबाव भएकाले जित्ने गरी खेल्ने भन्दै गरेको प्रतिबद्धता अबको क्रममा।
एक दुई दिनदेखि अब भनौँ न वर्ल्ड कप स्टार्ट भएदेखि नै त्यो फिल भइरहेछन्, गुज बम्सहरू आइरहेछ होइन। स्पेसली युएसए र क्यानाडाको गेम पछि चाहिँ त्यो अलिकति हुन्छ नि, त्यो नाइस नर्भसनेस भन्छ नि त्यसलाई। सो I think त्यो फिल भइरहेछ। सो हामी सबैजना एक्साइटेड छौँ। I think एकदमै इम्पोर्टेन्ट हो यो इभेन्ट, स्पेसली लास्ट 10 इयरदेखि हामी अहिलेसम्म भनौँ न वर्ल्ड कप खेलेको थिएनौँ र after 10 years we are playing World Cup. So एकदमै इम्पोर्टेन्ट हो हामी सबैको लागि, स्पेसली नेपाल क्रिकेटको लागि। र हामी सबैको ड्रिम थियो, as a kid we wanted to play World Cup, opportunity त्यो पाइरहेको छौँ हामी सबैजनाले। सो एकदमै एक्साइटेड छौँ र रेस्पोन्सिबिलिटी पनि छ। So will make most of it. I think 20जनाले participate गरेका छन्। I think all the teams are equally balance team र कम्पिटेटिभ पनि हुनुहुन्छ सबैजना। सो नेदरल्यान्ड्स पनि हामीसँग भनौँ धेरै जसो गेम हामी खेलिरहेको छौँ नेदरल्यान्ड विरुद्ध। सो I think एकदम ब्यालेन्स टिम छ। सो I think pressure राम्रोसँग ह्यान्डल गर्छ। I think त्यही टिमले जित्छ जस्तो लाग्छ मलाई।
हो, यो थियो नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलको धारणा। हो, खेलमा धैर्यता चाहिन्छ, जसले एउटा धैर्यवान भएर खेल पस्किन सक्छ, आफ्नो खेल कौशल पस्किन सक्छ, उसैले खेल जित्छ। खेलमा नजित्ने ठाउँमा समेत जित सम्भव हुन सक्छ, जित्दा जित्दै पनि हार कहिलेकाहीँ निम्तिन सक्छ। जे होस्, नेपाली टिमले ऊर्जा बोकेर जित्ने गरी खेल्दैछन्, खेल्ने अभ्यास पनि गरिरहेका छन्, किनकि लामो समयदेखि अमेरिकामै पुगेर नेपाली टिमले अभ्यास गरेको छ। पहिलो खेल जितेर यसको आधारमा अन्य खेलमा समेत दबाव बढाउने गरी नेपालले रणनीति बनाइरहेको छ। नेपालले क्रिकेट खेल्दै गर्दा, क्रिकेटले विश्व जगतमा नेपाललाई जोड्दै गर्दा, नेपालीमा एउटा खुसी र ऊर्जा उमङ्ग भरिँदै गर्दा संसद बैठकमै रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेपालको जर्सी लगाएर पुगेका छन्। अर्थात् प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल चलिरहेको थियो। छलफलमा सहभागी हुने क्रममा रासोपा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू यसरी जर्सी लगाएर संसदमा पुगेका छन्। जर्सी लगाउँदै संसद पुगेका रासोपाका सांसदहरूले नेपाली टिमलाई हौसला भर्न, नेपाली क्रिकेट टिमले जुन वर्ल्ड कपको सुरुवात आजबाट गर्दैछ यसको लागि ऊर्जा भर्नका निम्ति उपस्थित भएको बताइरहेका छन्। तर रासोपा सांसदले जर्सी लगाएर संसदमा पुगेको दृश्यलाई भिडियो सामग्रीहरू बाहिरिएको यो कुरालाई सामाजिक सञ्जालमा विभिन्न तरिकाले टीका टिप्पणी गरिएको छ। रासोपा सांसदहरू स्टन्टबाजीमा आफूलाई अब्बल देखाउन खोज्ने, जनताका जनआकांक्षाका विषयमा अर्थात् जनताका चासोका विषयमा आफूलाई उभ्याउन खोज्ने, यसै गरी रासोपाका सांसदहरूले नेपाली टिमलाई ऊर्जा भराउने भन्दा पनि चटक गरिरहेका छन्। चटकमा यिनीहरू अब्बल छन् भन्ने कोणबाट समेत रासोपा सांसदहरूको यति बेला आलोचना भइरहेको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले टुडी खेलमा प्रोजेक्टर मार्फत क्रिकेट खेल देखाउने र सबैलाई उपस्थित हुन आह्वान गरिरहेका छन्। क्रिकेट मात्रै होइन, टुडी खेलमा कन्सर्ट समेत हुनेछ, रमाइलोको माहौल बन्नेछ र सँगसँगै त्यही रमाइलोको माहौलमा बसेर क्रिकेट हेर्न पाइने भएको छ। टुडी खेल सँगसँगै गौचरण क्षेत्रमा समेत, हाँडीगाउँ क्षेत्रमा समेत क्रिकेट प्रोजेक्टर मार्फत देखाउने गरी काठमाडौँ महानगरपालिकाले तयारी गरिरहेको छ। किनकि यसअघिको खेलमा रासोपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह जुन एसियाली छनौटका निम्ति नेपालले प्रतिस्पर्धा गर्ने ठाउँमै पुगेका थिए, जसका कारण खेलप्रति क्रिकेटप्रतिको उत्साह काठमाडौँ महानगरपालिकाले समेत देखाउन खोजिरहेको छ। काठमाडौँका विभिन्न स्थानमा राति 9:15 बजे नेपाल र न्युजिल्यान्ड बीचको खेल देखाइनेछ, हेर्न पाइनेछ र नेपाली टिमले जित्ने आशा र अपेक्षा क्रिकेट प्रेमीहरूले गरिरहेका छन्। नेपाली टिम हरेक विधामा अब्बल छ। अलराउन्डर दिपेन्द्र सिंह लगायतका धेरैजना क्रिकेट खेलाडीबाट नेपाली टिमले आशा गरेको छ। आशा गरौँ नेपाली टिमले क्रिकेट T20 विश्वकप क्रिकेटको सुरुवाती खेल जितसहित सुरुवात गर्नेछ र नेपालले आफूलाई क्रिकेटमा अब्बल भएको साबित गर्नेछ। नेपालको क्रिकेट टिमले अब्बल खेल प्रस्तुत गर्नेछन् र नेपालीलाई राजनीतिले अन्य क्षेत्रले जसरी नेपालीमा निराशा भरिरहेको छ, नेपाली जनता निराश छन्, यो निराश बनेका जनतालाई यो क्रिकेटले खुसी भर्नेछ, उमङ्ग भर्नेछ, एउटा ऊर्जा भर्नेछ। नेपाली टिमलाई जितको शुभकामना। र अब लागौँ अर्को प्रसङ्गतर्फ। यति बेला संसदमा बजेटको समीक्षा भइरहेको छ। बजेट कस्तो भन्ने कोणबाट छलफल भइरहेको छ। बजेटमा छलफल चलिरहने क्रममा बजेटमाथि बजेट ठिक छ, यसले देशको अर्थतन्त्रलाई उकास्न सक्छ या सक्दैन भन्ने विषयमा छलफल हुने क्रममा यहाँ राजनीतिक खिसिट्युरी र टीका टिप्पणी अर्थात् राजनीतिक जुवारीकै खेती झाँगिएको छ। सदनमा देश र जनताका मुद्दा, बजेटलाई प्रभावकारी बनाएर देशलाई समृद्धिको यात्रामा तय गर्नुपर्ने विषय होइन र सवाल जवाब चल्ने गरेको छ। काङ्ग्रेसलाई नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले जिउँदै मानिसलाई इँटा भट्टीमा पोल्ने सम्मको हरकत एमाले गर्दैन भन्दै काङ्ग्रेसमाथि एमाले गिरिबन्धुबारे कानुन बनाउँदा काङ्ग्रेसले किन संशोधनको प्रस्ताव नहालेको लगायतका प्रश्न गरेका छन्। यति मात्रै होइन, एमाले नेता एवं सांसदहरू यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध समेत खनिएका छन्। मेयर बालेन विरुद्ध योगेश भट्टराईले समेत चेतावनी दिँदै संयमता नगुमाउन भनेका छन्। के एमाले अध्यक्ष केपी शर्मा ओली सहित एमाले नेताहरू बालेनप्रति रुष्ट नै बनेका हुन्? हुन त निर्वाचन जितेपछि काठमाडौँ महानगरपालिकाको मेयर बनिसकेपछि मेयर बालेन शाह सबैभन्दा पहिला आशीर्वाद थाप्न बालकोट पुगेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली सामु पुगेर आफ्नो पदावधिको अर्थात् आफ्नो मेयर पदको सुरुवात गरेका थिए। जति बेला एमालेसँग नजिक भएको हो कि भन्ने कोणबाट समेत टीका टिप्पणी भयो, आशंका गरिएको थियो। तर यति बेला बालेन भर्सेस एमाले अध्यक्ष ओली देखिएको छ, अर्थात् बालेन विरुद्ध सिङ्गो एमाले पङ्क्ति नै लागिरहेको छ, आलोचना गरिरहेको छ। आखिर बालेनसँग किन आक्रोशित छन् त एमालेका नेताहरू अनि काङ्ग्रेसमाथि किन खनिँदैछन् त एमालेका नेताहरू?
अबको क्रममा नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईको यो अभिव्यक्ति।
सार्वभौम संसदमा हामीले नेपाली जनताले भोगिरहेका तमाम समस्याको बारेमा छलफल गर्न चाहेका थियौँ, चाहे त्यो डढेलोको कारणले होस्, बाढी पहिरोको कारणले होस्, प्राकृतिक विपत्तिहरूले होस्, अथवा विदेशमा दुःख पाएका नेपालीहरूको विषय होस्, तराईका जनताले पिउने पानी नपाएर काठमाडौँसम्म नारा जुलुस गर्दै आउनुपर्ने विषय होस्, रसियन सेनामा भर्ती भएका नेपालीहरू, युक्रेन युद्धमा मृत्यु भएका, हत्या भएका नेपालीहरूको विषयमा होस्, विपिन जोशीको विषयमा होस्, तमाम विषयमा हामी यो संसदमा छलफल गर्न चाहन्थ्यौँ र नेपाल सरकारलाई र सम्बन्धित मन्त्रीहरूलाई, प्रधानमन्त्रीजीलाई हामी सोध्न चाहन्थ्यौँ। तर दुर्भाग्यवश यो संसदको एउटा महत्त्वपूर्ण दल नेपाली काङ्ग्रेसले लामो समयदेखि संसद अवरुद्ध गरेको कारणले ती तमाम विषयमा समयमै हामीले छलफल गर्न पाएनौँ। यसप्रति हामीलाई दुःख लागेको छ। हामीले भन्दै आएका थियौँ सभामुख महोदय, नेपालमा लाखौँ लाख सहकारी पीडितहरू आज न्याय माग्दै हिँडेका छन्। हजारौँ सहकारीबाट ठुलो मात्रामा बचतको अपचलन भएको छ। त्यसमा उचित ढङ्गले सरकारले छानबिन गरोस् भन्ने कुरा हामीले पटक पटक हाम्रो पार्टीको तर्फबाट पनि उठाउँदै आएका थियौँ। पछिल्लो कालमा नेपाली कङ्ग्रेसको तर्फबाट यो विषय उठ्यो, स्वागतयोग्य विषय नै थियो। तर त्यसमा नेपाली काङ्ग्रेसले जुन तरिका अपनायो, जुन रवैया अपनायो, त्यो एउटा नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको हिसाबले त्यति सुहाउने कुरा थिएन। हामीले भन्दै आएका थियौँ कि आज यो संसदीय समिति जुन ढङ्गले बन्यो, यो संसदीय समितिको कार्यदेश जसरी हामीले निश्चित गऱ्यौँ, त्यो त संसदीय समिति बन्नुभन्दा एक हप्ता अगाडि नै सत्ता पक्षको तर्फबाट, सत्ता पक्षको राजनीतिक प्रतिनिधिहरूको तर्फबाट अगाडि सारेको प्रस्ताव हो। एक हप्ता पनि उहाँहरूले संसद अवरुद्ध गरेर बस्नुभयो। अन्तिममा एउटा समिति बनेको छ र त्यो समिति बन्ने क्रममा यो संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट जुन खालका गतिविधिहरू भए, जुन खालको एउटा उत्ताउलो परिस्थिति सिर्जना भयो, जुन खालको एउटा उत्तेजनाको अवस्था सिर्जना गर्ने काम भयो, हामीलाई अचम्म लागेको छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीले अघिल्लो दिन बेलुका रातिसम्म एकदमै देउता जस्तो, भगवान जस्तो प्रस्ताव गर्ने व्यक्ति भोलिपल्ट 8 बजे कसरी अपराधी हुनु पुगेको होला। हामी नेपाली कङ्ग्रेसको यो सोच, यो विचारप्रति हामीलाई दया लागेर आएको छ। संसद यस्तै कुरामा हामीले अलमलमा बितायौँ केही समय, तर केही छैन। अब समिति बनेको छ। यो समितिले के गर्छ? यो संसदले प्रष्टसँगले आफ्नो कार्यदेश दिएको छ र समितिले आफ्नो कार्यविधि आफै बनाउँछ। यो कसैले घोषणा गरेर, कसैले दबाबमा यो समितिले अन्यथा कुनै काम गर्छ भन्ने मलाई लाग्दैन। र जसरी यो समिति बनेको छ, यसले सहकारी पीडितहरूको सन्दर्भमा र सहकारीका तमाम नीतिगत समस्याको सन्दर्भमा एउटा स्पष्ट धारणा ल्याउँछ भन्ने कुरामा हाम्रो पार्टीको तर्फबाट म विश्वस्त हुन चाहन्छु र यहाँहरूको बिचमा त्यो राख्न चाहन्छु। पछिल्ला केही दिनहरूमा केही विषयहरू गम्भीरताका साथ संसदमा उठिरहेको छ, नेपाली कङ्ग्रेसकै तर्फबाट उठाइएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, नेपाली कङ्ग्रेसलाई, यो गाउँतिर एउटा उखान छ, काँक्रा खाने बिहा चाहिँ अर्कोको गालामा टाँस दिने। नेपाली कङ्ग्रेसले यस्तै गरिरहेको छ। अनि नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। ऐना पुछ्ने मात्रै होइन, पछिल्लो कालमा त नेपाली कङ्ग्रेसका साथीहरूले ऐना फुटाउनतिर नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ सभामुख महोदय। ऐना एक ठाउँको फुट्ला, तर तलै पछि ऐना छन्, पसलै पछि ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय। जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ, म भन्न चाहन्छु यो संसदमा जलारीको, पशुपतिनाथको जलारीको विषयमा कुरा उठ्यो। हाम्रै पार्टीप्रति, हाम्रो पार्टी अध्यक्षप्रति नै लक्षित गरेर पनि कुरा उठ्यो। त्यसलाई हामीले अन्यथा मानेनौँ, छानबिन होस् भन्यौँ। अन्तिममा ट्याइँ ट्याइँ फिस केही पनि थिएन। आज गिरिबन्धुको कुरा उठाइएको छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औँल्याएको छ, त्यस कुराको हामी सम्मान गर्छौँ। तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने खालका जुन खालका षड्यन्त्रहरू भएका छन्, म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु, हामी 46 सालपछि अथवा 46 साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। एनसेलको गर्ने हो कि, अनि टेरामेक्सको गर्ने हो कि, बाँसबारी जग्गाको गर्ने हो कि, कोहलपुर जग्गाको गर्ने हो कि, अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि, अनि त्यसपछि बालुवाटार जग्गाको गर्ने हो कि, कहाँ कहाँको गर्ने हो, प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ। म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु सभामुख महोदय, नेकपा एमाले नै त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन। म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय। अनि नेकपा एमाले जनताको बहुदलीय जनवादमा विश्वास गर्छ। हामी मार्क्सवादी पनि हौँ, साथसाथै नेपालको माटोमा हामी बुद्धवादी पनि हौँ सभामुख महोदय। हामी कसैमाथि अन्यथा व्यवहार गर्न चाहँदैनौँ, हामी कसैमाथि हात उठाउन चाहँदैनौँ। हाम्रो पार्टी कसैमाथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन। त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत त नेकपा एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन सभामुख महोदय। ती सबै कुरामा हामी खरो उत्रेर आएका छौँ सभामुख महोदय। त्यसकारणले यी तमाम विषयहरू जसरी उठेका छन्, म यहाँलाई भन्न चाहन्छु, कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई पनि छुट छैन र त्यो छुट नेकपा एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक छानबिनको निम्ति अगाडि आउनको निम्ति तयार छौँ। म नेपाली काङ्ग्रेसका मित्रहरूलाई भन्न चाहन्छु, यी तमाम विषयमा छानबिन समिति बनाऊ, काङ्ग्रेसकै साथीहरू बसेर छानबिन गर्नुहोस्, तपाईँहरू नै बसेर छानबिनको रिपोर्ट ल्याउनुहोस् यो संसदमा। ती सबै छानबिनको रिपोर्टको सामना गर्न एमाले तयार छ। म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म सभामुख महोदय, महाभियोगको चर्चा आयो, सभामुखलाई महाभियोगको चर्चा पनि हामीले सुन्यौँ, लाउन पाइन्छ, संविधानले दिएको छ। तर विगतमा महाभियोगको दुरुपयोग कसरी भयो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो? सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ? होला तपाईँसँग सङ्ख्या होला महाभियोग लगाउने, तर यो पनि सोच्नुहोस् अरूसँग पनि सङ्ख्या छ, तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन। यति कुरा ढुक्क हुनुहोस्। त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा एमाले डराउँदैन। म यो कुरा सम्मानित सदनमा सभामुख महोदय मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु। अनि काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूहरूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु, 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ, केशव स्थापित नै हुनुहुन्थ्यो। यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्प पछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्स्यौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्। लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ। अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्त्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र, यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ। त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका सीमा छन्, अधिकार छन्। कानुनले अधिकार दिएको छ, कानुनले सीमा तोकेको छ। त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ। नेताहरूलाई गालीगलोज गर्नु, आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र, गणतन्त्र, यो व्यवस्था ल्याउनको निम्ति मरिमेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गालीगलोज गर्नु, आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालेनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। होला, आज मैले यो बोलिरहँदा बालेनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्लान्, तर त्यसबाट हामीले डराउनु पर्ने छैन। साइबर ग्याङले राजनीतिलाई थाम्न सक्दैन सभामुख महोदय।
त्यसले क्षणिक हुन्छ, त्यो एउटा उत्तेजनामा हुन्छ, त्यो मनोरञ्जनको कुरा होला, तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन। त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ। म यति कुरा भन्न चाहन्छु सभामुख महोदय। त्यसकारणले काठमाडौँ जस्तो एउटा सभ्यताको केन्द्रमा हामी त्यस्तै जनप्रतिनिधि चाहन्छौँ, हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ। मैले अघि पनि भने, चुनाव उहाँले जित्ने बित्तिकै हाम्रो अध्यक्षले उहाँलाई बधाई दिनुभएको, उहाँलाई उपहार दिनुभएको, सँगै मिलेर जाउँ भन्नुभएको। हामी भन्न चाहन्छौँ, हाम्रो पार्टीबाट विजयी हुनुभएका उपप्रमुख र वडाध्यक्ष साथीहरूलाई हामीले निर्देशन गरेका हौँ, प्रमुखसँग मिलेर काम गर्नुहोस्, सँगै जानुहोस्, उहाँलाई सहयोग गर्नुहोस् भनेका हौँ। तर आज उहाँ कहाँको रिस, कुनै बिरालोले कोहीसँग रिस उठ्यो भने खाँबो चिथोर्छ भने जस्तै उहाँले कहाँको रिस ल्याएर एमाले र एमालेको अध्यक्षमाथि पोख्दै हुनुहुन्छ। हामीलाई एकदमै धेरै चिन्ता छ सभामुख महोदय। त्यस कारणले जाँदा जाँदै म भन्न चाहन्छु, यी तमाम प्रश्नहरू जो यहाँ उठिरहेका छन्, नेकपा एमाले हरेक कुराको छानबिनको निम्ति तयार छ। कुनै बेला व्हाइट बडीमा खुब चर्को चर्को उठाइयो, आज व्हाइट बडी किन उठ्दैन? किनभने व्हाइट बडीको छानबिनमा के देखिएको छ भने त्यहाँ एमालेको कोही पनि संलग्न छैन। को को संलग्न छ व्हाइट बडीमा प्रष्ट देखिएको छ। त्यसपछि व्हाइट बडी च्याप्टर क्लोज भयो, अर्को च्याप्टर क्लोज भयो। भुटानी शरणार्थीमा सेटिङ गरेर आफ्ना पदाधिकारीलाई छुटाउन एमाले गएको छैन। हामीले त भनेका छौँ हाम्रो पदाधिकारीलाई तपाईँले कानुनमा अनुसन्धानको निम्ति सहयोग गर्नुहोस्, एमाले त्यो भनेको छ। हामी कोही पनि हाम्रा पदाधिकारीलाई त्यस ढङ्गले छुट दिने पक्षमा छैनौँ। त्यस कारण एमालेमाथि कसी लगाउनु पर्दैन, एमालेमाथि प्रश्न उठाइरहनु पर्दैन। यो तमाम लोकतान्त्रिक आन्दोलनमा एमालेको अग्रगामी भूमिका छ। हामीलाई थाहा छ महाभारतको युद्धमा अभिमन्युलाई घेराभित्र राखेर मार्न खोजियो, गएका 3 वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो। तर हामीलाई थाहा छ, मैले सकेँ सभामुख महोदय, हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हो, हिजोको होइन। घेरा तोड्न पनि आउँछ, घेराभित्र पस्न पनि आउँछ। त्यो कुरा पनि सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। फेरि पनि म अन्तिममा आज जुन परिस्थिति सिर्जना भएको छ, मुलुक जुन सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक द्वन्द्वहरू छन्, अन्तर्राष्ट्रिय हिसाबले नेपालको एउटा बदनामी हुँदैछ, यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै सहमति निर्माण गर्दै अगाडि जानुपर्छ।
यो थियो एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईको अभिव्यक्ति। उनी भन्दै थिए, सत्ता गुमाएको पीरले काङ्ग्रेस उत्ताउलो बनिरहेको छ, उत्तेजित भएको छ, काङ्ग्रेस संयमित हुनुपर्छ। अनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह खोइ कहाँको कस्तो रिस पोखिरहेका छन् एमाले माथि। एमाले माथि रिस पोख्ने होइन, काठमाडौँ एमालेको नेतृत्वमा काठमाडौँ व्यवस्थित भएको, काठमाडौँलाई सुव्यवस्थित बनाउँदै एउटा काठमाडौँको सडक पूर्वाधार लगायतका ऐतिहासिक संरचनालाई व्यवस्थित गर्न एमालेकै नेतृत्वमा भएका महानगरका मेयरहरूले भूमिका खेलेको र बालेनको साइबर ग्याङसँग नडराउने चेतावनी दिँदै थिए र भन्दै थिए, एमाले अध्यक्ष ओली वर्तमानका अभिमन्यु हुन्, घेरा तोड्न पनि आउँछ, भित्र बस्न पनि आउँछ, त्यसैले सबै सचेत बन्नुपर्छ भन्ने चेतावनी समेत दिएका थिए योगेश भट्टराईले। यति बेला बजेटमाथिको छलफलभन्दा आरोप प्रत्यारोपको राजनीति झाँगिएको छ। एक अर्काप्रति खनिने आरोप प्रत्यारोपको राजनीति गर्ने थलो बनिरहेको छ संसद। हुनुपर्ने हो बजेटमाथिको छलफल, देश र जनताका समस्या कथा व्यथाको चिरफार अर्थात् यी संसदमा उठ्दै सम्बोधन गराउनु पर्ने हो। तर यहाँ आरोप प्रत्यारोप, एक अर्काप्रति खिसीट्यौरी गर्ने खनिने थलोका रूपमा बदनाम बन्दैछ संसद, जुन कुरा संसदमा प्रष्ट देखिएको छ। यति बेला बजेटमाथिको छलफल चलिरहँदा नेकपा माओवादी केन्द्रका सांसद समेत रहेका नेता लेखनाथ दाहालले संसदमा भए गरेका गतिविधि अर्थात् संसदमा उठ्ने प्रश्न सवाल जवाफ अलि व्यवहारिक नभएको र भ्रष्टाचार बढ्दै देशलाई अग्रगति दिन नसकेको भन्दै सत्तारूढ दलकै सांसद लेखनाथ दाहालले गुनासो पोखेका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका सांसद समेत रहेका नेता लेखनाथ दाहालको यो अभिव्यक्ति।
सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने केन्द्रीय सङ्कल्पसहित कमरेड प्रचण्डको नेतृत्वमा सरकार बनेको करिब 1.5 वर्ष भयो। हामी सबैलाई थाहा छ, यो 1.5 वर्षमा सुशासन, समृद्धि र सामाजिक न्यायका आधार तयार भएका छन्। भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, एउटा जनतामा नयाँ आशा जगाएको थियो। साँच्चीकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ, जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ। त्यसले के गर्छ त भन्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी चाहिँ कायम राख्छ, तीव्रता दिन्छ। त्यस कारणले गर्दा पछिल्लो समय अलि सुस्तता जस्तो देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकताका आम जनताको बहसको विषय बनेको थियो, आम एउटा सदनको बहसको विषय बनेको थियो, सबै राजनीतिक दल र चाहिँ बुद्धिजीवीहरूको बिचको बहसको विषय बनेको थियो, यसलाई फेरि नयाँ ढङ्गले हामीले तीव्रतामा लैजानै पर्छ। सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पमा कुनै कमी आउन दिनु हुँदैन भन्ने मलाई लाग्दछ। त्यसै गरी यो संसदभित्रको भूमिका हामी सबैलाई त थाहा छ। 1.5 वर्षदेखि निरन्तर संसदभित्र कुनै एउटा विवादित विषय आउने बित्तिकै संसद अवरोध हुन्छ, महिनौ अवरोध हुन्छ। विवादित विषयहरूको किनारा लाउनको निम्ति हाम्रा संवैधानिक निकायहरू छन्, राज्यका अख्तियार प्राप्त संस्थाहरू छन्।
यो थियो नेकपा माओवादी केन्द्रका सांसद समेत रहेका नेता लेखनाथ दाहालको अभिव्यक्ति। उनी भन्दै थिए, विगतमा भ्रष्टाचार विरोधी अभियान सरकारले छेडेको थियो, कतिपय फाइल खुलेका थिए, अनुसन्धान अगाडि बढेको थियो, जनतामा सुशासनको आशा जागेको थियो। अब यो तीव्रता दिएको अर्थात् तीव्र बनाएको सुशासनको अभियान फेरि उठ्नुपर्छ र खुलेर रोकिएका फाइल खुल्नुपर्छ र खोल्न बाँकी भएका भ्रष्टाचारीहरूका फाइल खोल्दै एउटा सुशासनयुक्त समाज र देश निर्माणमा अघि बढ्नुपर्छ भन्ने उद्घोष र सुझाव सरकारलाई उनले दिँदै थिए। यता संसदमा बजेटमाथिको छलफल चलिरहेको छ, सँगसँगै आरोप प्रत्यारोपको राजनीति पनि चलिरहेको छ। सदनलाई आफ्नो कुण्ठा पोख्ने, आरोप प्रत्यारोपको राजनीति गर्ने थलोका रूपमा धेरै नै उपयोग गरिरहँदा बजेटमाथि पनि छलफल भइरहेको छ। बजेट प्रभावकारी छ या छैन, बजेटका पक्ष र विपक्षी गुण र दोषका विषयमा पनि छलफल भइरहेका छन्। रासोपाका उपसभापति समेत रहेका सांसद, आर्थिक क्षेत्रका जानकार समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले बरालिएको बजेट ट्र्याकमा ल्याउने गरी अभियान थालनी भएको दावी गरेका छन्। आखिर वर्षमान पुन, अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमाथि रासोपाका उपसभापति एवं सांसद अर्थ क्षेत्रका जानकार डाक्टर स्वर्णिम वाग्लेको धारणा के छ त? अबको क्रममा यो अभिव्यक्ति।
गत वर्ष 1751 अर्बको बजेट आयो। झन्डै झन्डै 8-9 महिनाको कार्यकाल सकिँदै गर्दा अथवा मध्यावधि समीक्षा गर्दाखेरि यसभन्दा अगाडिका अर्थमन्त्रीजीले त्यसलाई घटाएर 1530 अर्बमा झार्नुभयो। संशोधित अनुमान त्यही नै हो। हिजोसम्म जम्मा 1144 अर्बको खर्च देखिएको छ फाइनेन्सियल कन्ट्रोलर जेनरल्स अफिसको डाटामा। अब आशा गरौँ अर्को 5 हप्तामा यसलाई यो खर्चलाई रफ्तारमा बढाइयो भने यो त्यही 1300 1350को हाराहारीमा गएर टुङ्गेला। 1750-51को बजेट 1350-51मा गएर टुङ्गिँदैछ। त्यसको तुलनामा यसपालि माननीय अर्थमन्त्रीजीले 1860 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा यो बढेको जस्तो देखिए पनि हामीले निरपेक्ष होइन सापेक्षिक अङ्कहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा वास्तवमा यसपालिको बजेट घटेर आएको छ। 1751 तर करिब 5700 अर्बको जिडिपी कुल अर्थतन्त्रको आकार र 1860 अर्को सालको प्रक्षेपित वृद्धिलाई पनि हिसाब गर्दाखेरि करिब 6300 अर्बको अर्थतन्त्रको आकारको अनुपातमा धेरै पछि 30% भन्दा कमको चाहिँ बजेट आएको छ। यो टिप्पणी बाहिर नभइरहेको हुनाले मैले यो नोट गर्न चाहेँ। तर समग्रमा मुख्यतः विगत 10वटा जति बजेट मैले राम्ररी केलाएको छु। विगत भूकम्प र भूकम्पभन्दा अगाडि डाक्टर रामशरण महतको टाइमदेखिका बजेटहरू केलाएको हिसाबले भूकम्पपछि हामी फरक ट्राजेक्टरीमा गएका छौँ। बजेटलाई बढाएर लिएर आउने, मध्यावधि समीक्षामा वात्त सुकाउने र यसले यो बजेटको समग्र विश्वसनीयतामा नै ठुलो प्रश्न चाहिँ उठाइरहेको छ। त्यो सँगसँगै यो स्टेट क्यापेसिटी अथवा केपेबिलिटी, राज्यको क्षमता, बजेटको स्वरूपको सापेक्षता र यो आर्थिक संरचनात्मक सुधारको अपरिहार्यता, रिफर्मको इन्डिस्पेन्सेबिलिटी, यी बारे चाहिँ म आज अलिकति कुराहरू राख्न चाहेको छु।
पञ्चायतकालकै बजेटहरू रेडियोमा टेलिभिजनमा सुन्दै म हुर्केको हुँ। भरतबहादुर प्रधानका बजेट भाषणहरू सुनेर हुर्केको हुँ। धेरै कुरा बुझिँदैन थियो। बाउहरू काकाहरूले भन्नुहुन्थ्यो यसपालि चुरोट बिँडी रक्सीमा चाहिँ बढेछ, कर बढेछ भनेर भन्नुहुन्थ्यो, त्यतिसम्म बुझिन्थ्यो। तर अब एउटा लोकतान्त्रिक क्रेडेन्सियल भएको पात्रका हिसाबले संयोग नै मान्नुपर्छ। मेरो अर्थ राजनीतिक दीक्षा पनि 46-47 को परिवर्तनपछि नै अगाडि बढेको हो। आदरणीय देवेन्द्रराज पाण्डेको 47 सालको बजेट म सम्झन्छु, धेरै त्यसको अंशहरू मैले बुझेँ। सम्पत्ति कर, प्रपर्टी ट्याक्सको कन्सेप्ट उहाँले नै पहिलोपटक लिएर आउनुभएको हो। र 48 भन्दा अगाडि आदरणीय महेश आचार्य को बजेटहरू राम्ररी अध्ययन पनि गरिएको छ। एउटा साझा टिप्पणी के हुँदै आएको छ हरेक वर्ष, यो 30-32 वर्षकै अब त रेकर्ड बनिसक्यो, बजेट राम्रै छ, योजना राम्रै छ, कार्यान्वयन हुन चाहिँ गाह्रो छ भनेर यो एउटा क्लिसे जस्तो पनि भएको छ। धेरै सांसदहरू, निजी क्षेत्रका साथीहरू पनि बजेट सकिएपछि त्यो तात्तातो टिप्पणी गर्ने क्रममा यही नै भन्ने गर्नुहुन्छ र धेरै अर्थविदहरू माझ यो हाँसोको विषय पनि बनेको छ। सामाजिक सञ्जालमा आजकल खिसीट्युरी पनि हुन्छ। त्यसपछि अलिकति यसलाई उन्नत भाष्य पनि बन्यो, होइन कार्यान्वयन नै नहुने बजेट कसरी राम्रो भयो त, खोट त त्यही नै सुरु भयो नि होइन र भनेर पनि अलि it sounded smarter, तर इभेन्चुअली अनहेल्पफुल नै टिप्पणी पनि हो थियो। त्यसैले यसपालि चाहिँ मैले अलिकति खोतल्ने चाहिँ प्रयत्न गरेँ। एकाडेमिक लिटरेचरले के भनिराखेको छ यी विषयहरूमा खोज्दै जाँदाखेरि 52 वर्ष अगाडि डिसेम्बर 1972मा why planning fails in Nepal भनेर एउटा प्रतिष्ठित जर्नल, अन्तर्राष्ट्रिय peer reviewed journal administrative science क्वार्टरलीमा California विश्वविद्यालयका प्राध्यापक आरन विल्डाफ्स्कीले लेख्नु भएको रहेछ। तेस्रोबाट चौथो पञ्चवर्षीय योजना कार्यान्वयनमा थियो, अहिले हामी 15औँबाट 16औँ पञ्चवर्षीय योजनाको क्रममा छौँ। पाँचवटा बुँदाहरू यी रहेछन्। विकास प्रशासनको क्षमता कमजोर हुनु, डेभलपमेन्ट एडमिनिस्ट्रेसनको क्षमता कमजोर हुनु, सूचना र तथ्याङ्कको कमी, आयोजनाको फितलो तयारी, विकासको लागि विदेशी सहायताप्रति अधिक निर्भरता र अर्थ मन्त्रालयसँगको समन्वयमा कमी। 52 वर्षपछि पनि लगभग अलिकति फरक नुआन्सका साथ हामी यिनै पाँचवटा समस्या झेलिरहेका छौँ। अब स्ट्यान्डर्ड उत्तर के त भन्दाखेरि त्यसो भए क्षमता बढाऊ, तयारी राम्रो गर, सूचना प्रणालीलाई चुस्त बनाऊ, आन्तरिक स्रोत चाहिँ बढाउनेतिर लाग भनिन्छ। हामी धेरैले त्यो जेनेरिक एडभाइस पनि दिने गर्दछौँ। तर योभन्दा पनि अगाडि बढेर के छ त नयाँ शोध भनेर खोज्दै जाँदाखेरि एउटा युवा प्राध्यापक कार्तिक मुरलीधरणको हालै प्रकाशित एउटा चाहिँ शोधमा मेरो नजर पुग्यो र दक्षिण एसियाली परिवेशमा उहाँले एउटा महत्त्वपूर्ण भिन्नता उजागर गर्नुभयो। हाम्रो दक्षिण एसियाली परिवेश मुख्यतः भारतको उदाहरण उहाँले धेरै दिनुभएको छ, तर नेपाल पनि यो सँगै मिल्छ। सबै कुरामा राज्य निष्प्रभावी पङ्गु होइन, केही कुरा राज्यले यही विकासे संरचनाले असाध्यै गजबसित गर्छ, राम्रोसित गर्छ। आज हिन्दुस्तानको निर्वाचनको नतिजाहरू आइराखेको छ। 10 लाखवटा मतदान केन्द्रहरू, 100 करोड एलिजिबल भोटर्स, 64 करोड मत खसेको छ। 7 चरणमा 44 दिन लगाएर त्यत्रो महादेशमा यो लोकतान्त्रिक पर्व चाहिँ मनाइयो। लगभग फ्ललेस, आकल झुक्कल यताउता समस्याहरू देखिए, तर यो इमर्जेन्सी मोडमा जाँदाखेरि त्यही राज्यले, हामीले पङ्गु भनेर हेप्ने राज्यले त्यो संयन्त्रले डेलिभर गरेको छ। नेपालकै हकमा पनि पछिल्ला चुनावहरू लार्जली फ्री एन्ड फेयर, निर्वाचन आयोगलाई यो श्रेय दिन म चाहन्छु, राम्रोसित भइरहेका छन्। विशाल निर्वाचनहरूको क्याम्पेन सफल छ, त्यही राज्यले गरिरहेको छ। खोपका महाअभियानहरू हेर्नुहोस्, भ्याक्सिनेसनका ड्राइभहरू दशौँ लाख करोडौँ मानिसमा कभर हुने खालको त्यो राम्रोसित भइरहेका छन्। ठुला ठुला विपदको तात्कालिक रिस्पोन्स राम्रै छ। 72 सालको भूकम्पमा म आफै योजना आयोगमा थिएँ, त्यो प्रारम्भिक 2 हप्ता, 3 हप्ता, 4 हप्ता पछि सेलायौँ, त्यसले मिडियोकर पाथ लियो, तर प्रारम्भिक 3-4 हप्ता गजब उदाहरणीय काम भएका छन्। र ठुल्ठुला सम्मेलनहरू हामीले पनि सार्क सम्मेलन गर्नु पर्यो भने, बिमस्टेक सम्मेलन गर्नु पर्यो भने राम्रै गर्छौँ। भारतमा G20 त्यति सफलतापूर्वक सम्पन्न भयो। भनेपछि के हो त भिन्नता भन्दाखेरि त्यही राज्यले जब मिसन मोडमा काम गर्नुपर्ने हुन्छ, लक्ष्य स्पष्ट छ, नतिजाको मापन कसरी गर्ने भन्ने कुरा स्पष्ट छ र समय सीमा डेडलाइन पनि स्पष्ट छ भन्दाखेरि नतिजा आउँदो रहेछ।
यो थियो रासोपा उपसभापति समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्लेको धारणा हो। बजेटले केही सुरुवात गरेको छ, तर बजेट कार्यान्वयन कसरी हुन्छ, बजेटका आर्थिक स्रोतहरू कसरी जुटाइन्छन्, के राज्य राजस्व सँगसँगै ऋणमा मात्रै निर्भर हुने हो त? यी कुराहरूले बजेटको प्रभावकारी कार्यान्वयन सहज हुनेछ, कार्यान्वयन देखिनेछ। यसपछि बजेट प्रभावकारी भयो या भएन, अपेक्षा आकांक्षा देश र जनताको पुरा भयो कि भएन भन्ने तय एउटा बाटो निर्धारण गर्नेछ। यता बजेटमाथि रासोपा उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले समर्थन गर्दै सकारात्मक छ, ट्र्याक बाहिर गएको बजेट, बरालिएको बजेटलाई ट्र्याकमा ल्याउने काम भएको छ भनेर दावी गरिरहँदा रासोपाकै सांसद समेत रहेका नेता हरि ढकालले भने बजेटप्रति गुनासो गरेका छन्। आखिर रासोपा भित्र बजेटको विपक्षमा किन मत आइरहेको छ त? अबका क्रममा सांसद एवं रासोपा नेता हरि ढकालको यो अभिव्यक्ति।
करिब एक दशकपछि आज हाम्रो नेपाली क्रिकेट टोलीले दोस्रो पटक विश्वकप खेल्दैछ। आजको खेल नेदरल्यान्डसँगको खेल छ। म सम्पूर्ण टिमलाई जितको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, गत 17 गते, 18 गते, 19 गते चितवनमा व्यापक आँधीहुरी आयो। यसमा कुनै मानवीय क्षति नभए पनि भौतिक क्षति विपत्तै भएको छ। पोलहरू ढलेका छन्। आजसम्म पनि चितवनका कतिपय भूगोलहरूमा बिजुली अवरुद्ध छ। किसानका बाली नष्ट भएका छन्। विशेष गरी केरा किसानको बाली तहस नहस नै छ। करिब 3500 बिघामा चितवनमा केरा किसानहरूले केरा खेती गर्छन्। लगभग 1500 बिघामा व्यापक क्षति पुर्याएको छ। वार्षिक 85,000 मेट्रिक टन उत्पादन हुने र करिब 2 अरबको कारोबार चितवनका केरा व्यवसायीले गर्ने गरेका छन्। यसपटक यो आँधीहुरीले 15 करोड बराबरको क्षति पुर्याएको छ। गत वर्षको क्षतिमा 2 करोड 50 लाख बिमा भुक्तानी पाउन पर्ने किसानहरूले 13 महिना भइसक्दा पनि भुक्तानी पाएका छैनन्। म कृषि मन्त्रालयलाई, सम्बन्धित मन्त्रालयलाई तत्काल उक्त बिमा रकम भुक्तानी गर्न म आग्रह गर्न चाहन्छु र यसपटकको यो 15 करोडको क्षतिको बिमा रकम पनि तत्काल किसानलाई प्रदान गर्नको लागि म आह्वान गर्न चाहन्छु। पूर्व चितवनको रत्नगरको पिठुवा माधवपुर एरियामा मकै खेती, मेवा खेती, केरा खेती तहस नहस छ। रत्नगरको झुवानी, सेरी, बागमारा लगायत क्षेत्रमा बर्खे धान हुन्छ, त्यहाँ बर्खे धान र मकैको व्यापक क्षति भएको छ। खैरेनीको कुमरोज, कठार एरिया र चैनपुर एरियामा मकै बाली, धान बाली तहस नहस छ। राप्तीका क्षेत्रहरू, गडौली, भण्डारा आसपासका क्षेत्रमा पनि व्यापक क्षति पुर्याएको छ। सदनमा आज मैले यी क्षतिका विवरण प्रस्तुत गर्दै गर्दा बोल्नको लागि मात्रै बोलेको छैन। सम्बन्धित मन्त्रालयले तत्कालै राहतका कार्यक्रम स्थानीय निकायमा पुर्याउनु पर्छ। विपदमा र क्षतिमा राज्य छ भन्ने अनुभूति यदि दिन सकेन भने समाजको पछिल्लो समयमा करिब 70 वर्ष पछाडि समाज यति निराश छ। यी निराशाका कारणहरू, यी विपदहरूमा राज्यको सशक्त उपस्थिति नहुनु नै हो। सम्माननीय सभामुख महोदय, विषयहरू सदनमा उठान गर्दै गर्दाखेरि आफ्ना क्षेत्रका मतदातालाई मैले विषय उठाएको छु है भनेर आश्वस्त पार्न मात्रै उठाइने गरिँदैन। उठाइएका विषयहरू, जायज विषयहरू राज्यले सम्बोधन गर्छ भन्ने अपेक्षासहित उठाइन्छ र नागरिक स्तरमा पनि अपेक्षा सोही बमोजिम नै हुन्छ। मैले यति भनिरहँदा गत वर्षको केरा किसानको 2.5 करोडको बिमा भुक्तानीका लागि 13 महिना लागेका आवाज यो सदनमा उठ्दै गर्दा म सरकारलाई, सम्बन्धित मन्त्रालयलाई प्रश्न गर्न चाहन्छु, आज उठाएको यो विषय 13 महिनासम्म किन अड्कियो र कहिले जान्छ केराको बिमा भुक्तानी?
यो विषय सरकारले सम्बन्धित मन्त्रालयले भन्नुपर्ने हुन्छ। आज किसानका लागि जति पनि सदनमा मैले मुद्दाहरू उठाएको छु, केही मुद्दाहरू सम्बोधन भई पनि राखेका छन्, तर ती एकदमै फलोअप पटक पटक गर्न पर्ने महिनौ लाग्ने गरेका छ। यसपटकको यो चितवनको क्षति, किसानहरूको क्षतिका लागि तत्काल सरकारले कदम चालोस्, तत्काल सम्बन्धित मन्त्रालयले ध्यान पुर्याओस्।
यो थियो रासोपा सांसद एवं नेता हरि ढकालको ध्यानाकर्षण। उनी भन्दै थिए, किसानले बेहोरेको क्षति, कृषि क्रान्तिको कुरा गर्ने, कृषिमा आत्मनिर्भरताको गफ गर्ने नेता र सांसदहरूले कृषिमा लागेका किसानहरूलाई हतोत्साहित होइन, प्रोत्साहित गर्नुपर्छ, जसका लागि सरकारले जिम्मेवार भएर, गम्भीर भएर उनीहरूको पक्षमा, उनीहरूका मागका पक्षमा, उनीहरूका समस्याका पक्षमा ध्यान दिनुपर्छ भन्दै ध्यानाकर्षण गराउँदै थिए। यति बेला बजेटमाथि छलफल चलिरहेको छ। बजेटमाथि छलफल चलिरहँदा सांसदहरू बरालिएका छन् र आरोप प्रत्यारोपको राजनीतिले समेत सँगसँगै स्थान पाइरहेको छ। जुन रासोपाले बजेटमाथि आफ्ना धारणा राखिरहेको छ, राखिरहँदा एकले अर्कालाई सिद्ध्याउन खोज्दा सदनमा देश भेटिएन, देश त क्रिकेट खेलमा भेटिएको छ। अर्थात् राष्ट्रिय क्रिकेट टोलीले T20 विश्वकप खेल्दा मात्रै भेटिएको छ, देश सदनमा भेटिएन। आरोप प्रत्यारोपको राजनीति अति भयो, खिचातानी अति भयो भन्दै गुनासो गर्नुपर्ने अवस्था समेत आएको छ। यति बेला रासोपाका सहप्रवक्ता एवं सांसद मनिष झाले देश सदनमा खोज्ने काम गरेका छन् र आरोप प्रत्यारोप एकअर्काले एकअर्कालाई सिद्ध्याउने खोइलाउने काम गर्दा देश र जनताको माग र मुद्दा ओझेलमा परेको भन्दै ध्यानाकर्षण गराएका छन्। अबको क्रममा सांसद मनिष झाको यो अभिव्यक्ति।
अमेरिकन फिलोसोफर सिडनी जे ह्यारिसले यो डिलिङ विथ डिलेमा भन्ने किताबमा भनेको छ कि हामी उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउँछ भनेर। उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ, कठोर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ। अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदाखेरि भेटिँदैन, निजी क्षेत्रको लगानीमा देश भेटिँदैन, सबै ठाउँमा हेर्न जाँदै गर्दा बजारमा हेर्न जाँदा देश भेटिन गाह्रो छ, सदनमा त झनै गाह्रो छ, किनकि यहाँ सबैले सबैलाई सिद्ध्याउने प्रयासमा छन्। तर आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली त्यहाँ देश भेटिन्छ सायद। त्यहाँ देशको लागि फर्किएको, खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ। यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिसीट्युरी पनि गर्दैन। अरू सबै त्यहाँ हेर्नुहोस्, यादव, झा, शाह, पौडेल सबै साथमा मिलेर खेलिरहेको छ। त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ।
यो थियो रासोपा सांसद मनिष झाको अभिव्यक्ति हो। मनिष झाले भने जस्तै देश र जनताको माग र मुद्दा, देश र जनताको चाहना भावना नेताहरूको मन मस्तिष्कमा हुनुपर्छ, शासक प्रशासकको दिमागमा हुनुपर्छ, सोचमा हुनुपर्छ। तर यहाँ देश र जनता प्रधान होइन, स्वार्थ प्रधान बनिरहेको छ, सत्ता प्रधान बनिरहेको छ। जहाँ जहाँ देश खोजिँदैछ, देशले खोजिरहेका छन्, त्यहाँ देश होइन, स्वार्थ भेटिएको छ। यो स्वार्थी सोचबाट, स्वार्थी प्रवृत्तिबाट नेताहरू सच्चिनु पर्नेछ, सांसद सच्चिनु पर्नेछ, शासक प्रशासक सच्चिनु पर्नेछ, अनि मात्रै सिङ्गो देश बन्नेछ, नेपाली नागरिक खुसी बन्नेछन्, सुखी बन्नेछन्। यता बजेटमाथिको छलफल चलिरहँदा देशको सूचना बेच्ने सांसद को हुन्? रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सदनमा उठाएको प्रश्न थियो। यो प्रश्नको जवाब नेपाली काङ्ग्रेसका सांसद एवं नेता राजेन्द्र केसीले खोजेका छन्। संसदमा देशको सूचना बेच्ने सांसद को हो जानकारी गराउन चुनौती दिँदै नेता केसीले गृहमन्त्रीलाई जवाफ दिन सभामुखसँग रुलिङको समेत माग गरेका छन्। अबको क्रममा नेपाली काङ्ग्रेसका सांसद एवं नेता राजेन्द्र केसीको यो अभिव्यक्ति।
देशको गोप्य सूचना विदेशमा बेच्ने सांसद यही संसदमा छ भनेर केही दिन अगाडि उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले भन्नुभयो। त्यो पनि सभामुखजीलाई नै साक्षी राखेर भन्नुभयो र यो अत्यन्त गम्भीर कुरा हो सभामुख महोदय।
यो केवल आन्तरिक मामलासँग सम्बन्धित छैन, यही सांसदमा गोप्य सूचना बेच्ने सांसद छ भनेर मुलुकको गृहमन्त्रीले भन्ने कुरा चाहिँ यो अत्यन्त गम्भीर कुरा हो र नेपाली जनता हेर्न चाहन्छन् यो संसदमा को रहेछ त्यो गोप्य सूचना विदेशमा बस्ने, यसको जानकारी चाहियो र कहिले कहाँ कसरी कति मूल्यमा देशको गोप्य सूचना चाहिँ बेचियो। सभामुखज्यूलाई म अनुरोध गर्न चाहन्छु कि सभामुखज्यूलाई नै साक्षी राखेर मान्य गृहमन्त्रीज्यूले भन्नुभएको ने सभामुखलाई नै साक्षी राखेर गृहमन्त्रीको स्पष्ट धारणा चाहियो, अन्यथा यो मामला त्यसरी निम्नेवाला छैन सभामुखजी, त्यसकारण रुलिङ हुनु पर्यो।
यो काङ्ग्रेस नेता एवं सांसद राजेन्द्र केसीले उठाएको माग अर्थात् मुद्दा गम्भीर छ। हो, गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्रीले देशको सूचना बेच्ने व्यक्ति यही सदनमा छ भनेर लगाएको आरोप गम्भीर हो। यदि त्यस्ता व्यक्ति छन् भने गृहमन्त्रीको नेतृत्व गरेका रवि लामिछानेले बाहिर ल्याउनुपर्छ र यस्तो गम्भीर राज्य विरुद्धको कसुर गर्नेहरूलाई कारवाही गराउन सक्नुपर्छ। होइन भने स्टन्टबाज गरे जस्तो जनतालाई खुसी बनाउन जनताको माझमा जाँदा के के न गर्छु भनेर गफ गरे जस्तो विषय होइन यो। यसलाई गम्भीरताका साथ सदनमा लिएको छ। काङ्ग्रेस सांसदहरूले प्रश्न उठाइरहेका छन्। गृहमन्त्रीले सदनमा उभिएर देशको सूचना बेच्ने, देशप्रति गद्दारी गर्ने व्यक्ति को हुन् देखाउनु पर्नेछ। यो चुनौती जनताको तर्फबाट सांसद केसीले दिएका छन्। अब सभामुखले रुलिङ गर्दै जुन उपप्रधान एवं गृहमन्त्रीले उठाएको गम्भीर प्रश्नको जवाफ कसरी दिन्छन् यो भने प्रतीक्षाको विषय बनेको छ। यता बजेटमाथिको छलफलभन्दा अन्य चासो र चिन्ता सदनमा देखिएका छन्। बजेट कस्तो आयो, कस्तो हुनुपर्छ भन्ने कोणबाट छलफल हुनुपर्ने हो। बजेटलाई निजी क्षेत्रका केही व्यवसायीहरूले स्वागत सकारात्मक भन्दै कार्यान्वयनबाट यसको नतिजा आउने दावी गरिरहेका छन्। यता निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने बजेटमा असन्तुष्टि व्यक्त गरेका छन्। आखिर निर्माण व्यवसायीको असन्तुष्टि बजेटमा किन रह्यो त? निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको यो अभिव्यक्ति।
सबभन्दा पहिला त म माननीय अर्थमन्त्रीज्यूलाई यो भौतिक पूर्वाधार क्षेत्रमा काम हामीले काम गरिरहेको, नेतृत्व गरिरहेको निर्माण क्षेत्रलाई यहाँले सहकार्य नगरिकन, सहभागिता नजानिकन हाम्रा कुराहरू, हाम्रा सुझावहरू नलिकन, प्रत्यक्ष नलिकन यो बजेट ल्याउनु भएकै कारणले गर्दाखेरि भौतिक पूर्वाधार क्षेत्रलाई जुन हिसाबले यो अहिले सार्वजनिक खरिद नियमको 13औं संशोधन आएको छ। 13औं संशोधन आएपछि 2000 भन्दा बढी योजनाहरूको म्याद थप भएका छन् र हामीले पटक पटक के भनिरहेका छौँ सरकारलाई भन्दाखेरि सरकारले यो बहुवर्षीय आयोजनाहरूको नाममा स्रोत सुनिश्चितता गरेर जुन स्रोत नभएको स्वयं अर्थ सचिवज्यूले भन्नुभएको छ 5 खर्ब 85 अर्बका योजनाहरूको हामीले स्रोत सुनिश्चितता गरेका छौँ, त्यसको स्रोतको व्यवस्थापन गर्न सकेका छैनौँ भनेर भन्नुभएको छ। त्यसलाई सम्बोधन गर्ने गरेर यो बजेट आओस् भनेर हामीले हरेक फोरमबाट सम्मान्य प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि, माननीय प्रधान तथा भौतिक पूर्वाधार मन्त्रीज्यूलाई भेट्दाखेरि अथवा अर्थमन्त्रीज्यूलाई लिखितै सुझाव दिँदाखेरि या विभिन्न फोरममा यो कुराहरू उठायौँ, तर त्यो कुरालाई कहीँ पनि सम्बोधन भएको देखिएन। यो बजेटले हामीले ठुलो आशा गरेका थियौँ। अहिले यो 13औं संशोधनलाई हामीले पटक पटक वर्षै पछि सरकारसँग चाहिँ म्याद थपको लागि हामीले पहल गर्नुपर्ने, म्याद थपको लागि आग्रह गर्नुपर्ने र सरकारले पनि म्याद थप गर्दै गइरहेको र निरन्तर रूपमा अघि पनि हामीले चर्चा गऱ्यौँ। छैटौँ संशोधन जुन आयो तत्कालीन अवस्थामा नेकपाको सरकार हुँदाखेरि छैटौँ संशोधन 2076 साल वैशाख 30 गते आयो। त्यसपछि निरन्तर रूपमा अहिले 13औं संशोधनसम्म आइसकेको छ, तर त्यसले पनि हाम्रा आयोजनाहरूलाई सम्पन्न गर्न सकेका छैनौँ र अब पनि यो बजेटले सम्बोधन नगरेकै कारणले गर्दाखेरि भविष्यमा पनि अब यो भइरहेको म्याद थपका आयोजनाहरू सम्पन्न हुँदैन। किन भन्दाखेरि यसलाई आवश्यक पर्ने बजेट चाहिँ एलोकेट गरेको देखिँदैन।
यो थियो निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको बजेटमाथिको असन्तुष्टि।
हो, बजेट सरकारको आय व्यय विवरणको अनुमान हो। यो हचुवाको भरमा भयो भने देशले विकासको गति लिन सक्दैन। अर्कोतर्फ बजेटमाथि छलफल हुनुपर्ने, जनताका माग मुद्दा राख्नुपर्ने, आलोचना गर्दै समर्थन गर्दै बजेटमाथि घनीभूत छलफल गर्नुपर्ने सदनमा सांसदको उपस्थिति हुन छाडेको छ। अर्थात् सदनमा सांसद देखिन छाडेका छन्, बजेटमाथिको छलफलमा निदाउने क्रम चलेको छ र अनुपस्थित हुने काम देखिएको छ। आखिर सदनमा एकछिन टुप्लुक्क पुग्ने, जनताका माग र मुद्दा उठाए जस्तो स्टन्ट गर्ने अनि भाग्ने ठाउँ हो। सिटै खाली छ, सदनमा सांसदको उपस्थिति छैन, अब सांसद खोज्न कता जाने? यस्तो प्रवृत्तिले के देश बन्ला? जनता खुसी र सुखी होलान्? देशले सही नीति पाउला? देशको राजनीतिमा झाँगिएको बेतिथि थितिमा जानुपर्नेछ। जनताले बस यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।